नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। अलिक लेट आएँ आज, तर पनि आइपुगेको छु। आज पनि बजारमा गिरावट देखियो। 33.33 अङ्कले बजारमा घट्यो। के कारणले घट्यो त आजको सन्दर्भमा, अब आगामी दिनमा प्राविधिक अवस्था के रहला, सेक्टरहरूको प्राविधिक अवस्था के छ भन्ने सन्दर्भमा हाम्रो धारणा दिन्छौँ। बजारमा आएका महत्त्वपूर्ण जानकारी जोड्छौँ र फ्लोर सिटबाट आजको बाइसेलको अवस्था पनि हेर्नेछौँ। च्यानलमा नयाँ भए सब्सक्राइब गर्न अनुरोध गर्छु। साथै हाम्रो गाइडेन्स सर्भिसमा जोइन हुन चाहनुहुन्छ भने तपाईँले 9841177674 हाम्रो वाट्सएप नम्बर छ। यो वाट्सएप नम्बरमा हजुरले चाहिँ इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु र चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि मार्केटको समरीबाट आजको अपडेटलाई सुरुवात गरौँ। आज 33.33 अङ्कले बजार घट्यो, 1.23% हुन जान्छ। 23वटा मात्रै कम्पनीको मूल्य बढ्यो भने आज 221वटा कम्पनीको मूल्यमा गिरावट देखियो। कुनै पनि कम्पनी अनचेन्जमा परेका छैनन्। गेनर्समा आज BSPL 7%ले बढेको छ, BPCL 6%, Sindhu 6, USLB 6% र KSY 4%ले बढेको छ। त्यसै गरी SPHL 4%ले बढ्यो। GMLI ANLB पनि आज 2% भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा आज नेगेटिभ झन्डै नेगेटिभ सर्किट अप्पर हेवा खोलामा लागेको छ। HPPL 4%ले, SFCL 4%ले, SGSC 3%ले र सिक्लेस पनि 3%ले घटेको छ। त्यसै गरी न्यादी 3%ले घटेको छ, RLFL 3%, CFCL 3%, SMHL 3% र RFPL पनि 3%ले घटेका छन् यी लुजर्सको लिस्टमा। आज लुजर्समा तपाईँले हेर्नुहुन्छ भने अब थुप्रै कम्पनीहरू छ लुजर्समा। आज 3-4%ले घट्ने कम्पनीको सङ्ख्या टन्नै छ। Saptakoshi, GBL, CSDC, PSCL, CHL, ENL, MEHL, BBC, MHCL, GRDBL लगायतका कम्पनी पनि 3% भन्दा बढीले नै घटे। MMKJL, NRN, SMJC, NRN, त्यसरी HHL, KBSH, MLBBL, त्यसै गरी GMFIL लगायतका कम्पनीहरू आज 2% भन्दा बढीले घटेका छन्। हाथोइ पनि आज 2% भन्दा बढीले घटेको छ। यो लिस्ट लामो छ जसमा 2% भन्दा बढीले घट्ने कम्पनीहरूको। टर्नओभरको आधारमा आज HRL, NRN, NRIC, Radhi र HPPL को बढी टर्नओभर, टप टर्नओभर भएको छ। राधी भोल्युमको आधारमा राधी अगाडि देखियो, त्यसपछि NGPL, HRL, HPPL र UPCL को पनि आज भोल्युम बढी आएको छ। NRN, NRIC, UMHL, GHL र HIDCL को पनि आज टप 10 भोल्युममा पर्न सफल भएका छन्। ट्रान्जेक्सनको आधारमा HRL, GMLI, Radhi, NRIC र NRN को टप ट्रान्जेक्सन भएको देखिन्छ। 5 अर्ब 65 करोडभन्दा बढीको टर्नओभर भएको छ। 55,712वटा ट्रान्जेक्सन हुँदा 322वटा स्क्रिपहरू आज बजारमा कारोबार भयो। इन्डेक्समा आज सबैमा रातो नै भएको छ। सब इन्डेक्स हेर्नुहुन्छ भने आज सबैमा रातो नै भएको छ। सबैभन्दा कम घट्ने सब इन्डेक्सबाट आजको विश्लेषणलाई सुरुवात गरौँ। म्युचुअल फन्ड नो रिकमेन्डेसन। अदर्सको कुरा गर्दा अदर्समा पछिल्लो समय अलिकति बुलिस मोमेन्टम नै थियो। अब यसमा अलिक माथि नै पुगेको राम्रो बढेको कारणले हामीले यो लेभललाई चाहिँ एकदम ख्याल गर्नु पर्ला जस्तो लाग्छ मलाई। यो लेभल है, यदि यो सेक्टरले 2418लाई सस्टेन गराउन सकेन भने यसमा करेक्सन आउन सक्छ अलिक राम्रै। त्यसपछि तपाईँको 2323 भन्दा तलतिर लाग्छ भने त सेन्टिमेन्ट नराम्रैसँग बिग्रिन्छ। तर अहिलेसम्म आत्तिहाल्नुपर्ने अवस्था छैन। बोलिन्जरको मिड ब्यान्डको सपोर्ट पनि यहीँनिर छ। एमएसिडीमा अहिलेसम्म हेर्नुहुन्छ भने बाई सिग्नल आइसकेको अवस्था चाहिँ थिएन। हिस्टोग्रामहरू नेगेटिभ एरियामा डिम बन्दै गइरहेका देखिन्थे। आजको मात्रै करेक्सनलाई त्यति आत्तिहाल्नुपर्ने अवस्थाको रूपमा भने मैले लेख्दिनँ, तर भोलिबाट पनि करेक्सनले निरन्तरता पाउँछ र आजभन्दा बढी ठुलो भोल्युम आउन थाल्छ भने केही रिस्क म्यानेजमेन्टको पाटोतर्फ लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ है। र यसमा अलिकति बुलिस देखिएका र राम्रो बढेको भनेको एउटा NRIC हो। हाइली अलर्ट हुनुपर्छ, धेरै बढेको छ। बोलिन्जरको मिड ब्यान्ड तोडेर तलतिर लाग्यो भने अलर्ट रहनुहोला। त्यसपछि अब अरू त खासै पछिल्लो समय NRMले बोलिन्जरको मिड ब्यान्डभन्दा तल तल नै छ भन्ने कुरा गरेका थियौँ। NWCL पनि तल नै छ। बाई सिग्नल जेनेरेट भएको थियो, फेरि सेल आउला जस्तो देखियो। HRL हो अर्को अलिकति बढेको, यसको पनि स्टप लस भनेको तपाईँको यही लेभल हो, 1006 भन्दा तल भनौँ न है, 1008 भन्दा तल लाग्यो भने हो, नत्र ठिक छ, अहिलेसम्म आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो सेक्टरका कम्पनी पछिल्लो समय जो अलिक बढेका छन् तिनीहरूमा चाहिँ तपाईँ अलर्ट पनि रहनुपर्छ, अवसर पनि छ, रिस्क पनि छ होइन। त्यस कारणले बोलिन्जरको मिड ब्यान्डभन्दा माथि माथि नै सस्टेन हुन्जेलसम्म चाहिँ हामी खासै डराउनु पर्दैन। त्योभन्दा तल लाग्छन् भने अलि अलर्ट रहनु होला। लाइफ इन्सुरेन्समा अझै पनि राम्रो मोमेन्टम देखिएको छैन, आज पनि करेक्सनले निरन्तरता पायो। जीएमएलआईमा भने उतार चढाव गर्दै सेल गर्ने काम भइरहेको हुनसक्छ, जे भए पनि सेल नै गर्ने बेला हो जस्तो लाग्छ भने अरू कम्पनी बरु एचएलआई जस्तो अलिक तलै रहेका एएलआइसिएल भयो, यिनी टाइपका कम्पनीहरू जो बोलिन्जरको मिड ब्यान्डभन्दा तल आएर एउटा साइडवेज लेभल बनाएर बसेका छन्, त्यो टाइपको कम्पनी चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ यो सेक्टरमा भन्ने लाग्छ। त्यसमा हजुरको अब आइएमई लाइफ, एसआरएलआई होइन, सूर्यज्योति लाइफ जस्ता कम्पनीहरू चाहिँ छन् है। सूर्यज्योति लाइफ आज पनि घटेको छ। जस एउटा राम्रो सपोर्ट रेन्जको नियर भएका कम्पनीलाई बाईको लागि हेर्न सक्नुहुन्छ अझै पनि भने। अब यो आरएनएलआई पछिल्लो समय बढेको थियो, करेक्सन भयो, मैले 500सम्म आउन सक्छ, 520देखि 500सम्म भनेको छु। सेक्टर एनालाइसिसमा पनि यी कुराहरू मैले गरेको थिएँ। लाइफ इन्सुरेन्समा सपोर्टमा आएकालाई बिस्तारै इन्ट्री गर्न सक्छौँ, एग्रेसिभ बाई गर्नुको लागि सेटअप त्यस्तो राम्रो देखिएन। ब्याङ्कमा केही बेटर नै हुन खोजिरहेको जस्तो देखिन्थ्यो, तर दुःखद कुरा के भयो त आज बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर आयो, फेरि वेट गर्नुपर्ने देखियो। अब हामी बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकआउट गर्यो भने अथवा 1321को सपोर्टतिर आयो भने मात्रै बाई गर्न सक्छौँ, अथवा बाई गर्दा राम्रो होला, नत्र भने ब्याङ्कमा आत्तिनु परेन है। ब्याङ्कमा पनि फेरि पनि यो 2-3 दिन अझै सेलिङ आउन सक्छ। आजको सेलिङको कारण चाहिँ मैले अब फोर्सफुल्ली चाहिँ सेटलमेन्टको लागि ब्रोकरहरूले फोर्सफुल्ली सेटलमेन्टतर्फ लागेको देखिएको छ होइन, त्यो कारणले हो जस्तो लाग्छ। अन्तिममा हामीले त्यसको पनि थोरै चर्चा गरौँला। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रोमा पनि अझै पनि सेन्टिमेन्ट त्यस्तो स्ट्रङ भइसकेको छैन। यसमा त बढ्ने घट्ने क्रममा एकदम ठुलो नै हुन्छ, घट्नेहरू पनि राम्रै अङ्कले घटेका छन् भने बढ्ने चाहिँ खासै अहिले देखिएका छैनन्। अलिकति चारवटा मात्रै ग्रिन भयो, अरू चाहिँ अब त्यत्रो ठुलो प्रतिशतको आधारमा नघटे पनि अङ्कको आधारमा ठुलो देखिन्छ है। जस्तो 2% मात्रै घट्या छ, तर मिथिला लघुवित्त 45 रुपियाँले घट्यो। अझै पनि यसमा पोजिटिभ सेन्टिमेन्ट आउन सकेन। सपोर्टको कुरा गर्नुहुन्छ भने अहिले यसमा हजुरको लगभग 1400को लेभलमा सपोर्ट छ। यदि भोलिको दिनमा पनि नेगेटिभ नै भएर बस्छ भने 1400मा किन्न पाउने मौका दिन सक्छ है मिथिला लघुवित्तले चाहिँ। यो भयो। त्यसपछि हजुरको अभियान लगायतका नाडिप लगायतका कम्पनीहरूमा राम्रै करेक्सन छ। करेक्सन बढी भएका सप्लाई मिड रेन्जको भएका कम्पनीमा तपाईँले लगानीको लागि मौका कुरेर बस्नुभयो भने एउटा राम्रो अवसर त्यतातिरबाट आउन सक्छ भन्न चाहिँ सकिन्छ है त। प्यानिक हुने समय चाहिँ होइन जस्तो लाग्छ। विकास ब्याङ्कमा अब सिन्धु 6%ले बढेको छ भने एनएबिबिसी ग्रिनसम्म भएको छ भने अरूमा गिरावट छ। सर्वाधिक एमडिबी घट्यो, 615को सपोर्टमा आइपुग्यो। आफ्टर that support भनेको चाहिँ 595तिर देखिन्छ। त्योभन्दा तल लाग्यो भने चाहिँ अलिक ठुलो करेक्सन हुनसक्छ, त्यो 550सम्म हो। तर अब यो 50 अङ्कको रिस्क छ, बढ्यो भने चाहिँ रिवार्ड बढी देखेको कारणले मैले चाहिँ यसमा स्टप लस भन्दा पनि मौका हेरेर इन्ट्री भन्छु। अब यो जेबिबिएल टाइपको एलबिबिएल टाइपकोमा स्टप लस अथवा सेलिङ भन्दा पनि बाईतर्फ मौका हेर्दा राम्रो होला भन्ने चाहिँ मेरो धारणा हो यो टाइपको कम्पनीहरूमा चाहिँ विकास ब्याङ्कमा पनि है त। नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि अब त्यत्रो ठुलो करेक्सन हुने ठाउँ म देख्दिनँ। आज युआइएल सामान्य ग्रिन भएको छ, अरू सबैमा गिरावट छ। पछिल्लो समय 2-4 दिन अलिअलि बढाएको थियो, त्यो बढ्न सुरु गरेको ठाउँ एरियातिर आउँदाखेरि फेरि नयाँ इन्ट्रीको लागि हेर्दा हुन्छ जस्तो लाग्छ। कतिपय करेक्सन भएर त्यही बिन्दुमा आइपुगेका पनि छन् होइन। त्यस कारण सेलभन्दा पनि नन लाइफमा पनि बाईतर्फ सस्तो राम्रोमा बाईतर्फ ध्यान दिँदा राम्रो हुन्छ, प्यानिक नबन्दा बेटर होला भन्ने सुझाव रहन्छ। होटलको कुरा गर्दा अब यसमा त अब स्टप लस राखेर जाने हो। अहिले त्यस्तो राम्रो सेन्टिमेन्ट माहौल बनिसकेको देखिँदैन। होटलमा प्रतीक्षा गर्दा पनि भयो, किनभने ओभर भ्यालुड सेक्टर हो। ट्रेडको लागि कन्फर्मेसन नआउँदासम्म नगएकै बेटर भन्ने मेरो धारणा। अब बाँकी डिसिजन हजुरको। हाइड्रोमा एकाध कम्पनी चलि नै रहन्छन्, त्यो सधैँभरि हुन्छ। बिएचपिएल चल्यो, केही समयदेखि फेरि माथि माथि सस्टेन भएको, आज केही बेटर देखियो। बिपिसिएल, एसपिएचएल लगायतका केही कम्पनीमा राम्रै पर्फर्मेन्स रह्यो। राधी पनि अब राधीमा सेल आउन सक्छ है, एउटा रेसिस्टेन्स एरिया आयो, राधीमा यो लेभलबाट सेल आउन सक्छ, अलर्ट चाहिँ रहनु होला। अलिअलि आज सेल पनि भएको छ। बरु भर्खर बढ्न सुरु गरेको युपिसिएल होइन, युएनएचपिएल जस्ता कम्पनी हामीले हाइड्रोमा हेर्न सक्छौँ। एनजिपिएल बरु होइन, पछिल्लो समय केही मुभ आउने हो कि जस्तो देखिएकातर्फ ध्यान दिने, माथि पुगेकाहरूमा बुकिङतर्फ ध्यान दिने। आज युएचइडब्ल्युए राम्रै तरिकाले घटेछ, अप्पर हेवा खोला। यसको के छ अवस्था भन्दा 15 लाख कित्ता हो, 8.50 मेगावाटको प्रोजेक्ट, कम्पनी फन्डामेन्टल राम्रै, तर धेरै बढेको थियो, कम घटेको थियो, त्यस कारणले पनि गिरावट आयो भन्छु म चाहिँ। यहाँबाट पनि तल लाग्यो भने यसले 600मा बल्ल टेको टेक्छ, 600मा स्ट्रङ सपोर्ट चाहिँ देखिन्छ। त्यसकारण हाइड्रोमा तपाईँसँग खातामा भएको कुनै कम्पनी अलिक कम घटेको छ भने अझै पनि अलर्ट हुनुपर्छ भन्छु म चाहिँ।
है। हाइड्रोमा पनि कतिपयले त बुल सकाए जसरी घटिरहेका छन् है। अब एकदम सेलेक्टिभ स्टकमा मात्रै जानुपर्छ। हाइड्रो लिँदै हुनुहुन्छ भने पनि हाइली अलर्ट हुनुपर्ने अवस्था देखिएको छ पछिल्लो समय। म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुमा फेरि पनि राम्रै तरिकाले गिरावट आयो। आज पछिल्लो समय बनाएको यो लो थियो, त्योभन्दा पनि लोवर लो बनाउने गरेर तलतिर बजार झऱ्यो भनेपछि करेक्सन हुनसक्छ अझै पनि है। जिसिआलले एउटा सस्टेन गरेको थियो, आज डाउन भयो, फेरि जिसिआलले 500 तिरको यात्रा दिन सक्छ। सोना पनि डाउनमै छ, पुरानो सपोर्टतिर आउन सक्ने सम्भावना यी कम्पनीहरूमा देखियो। अझै पनि बाईको लागि नआत्तिनु भए हुन्छ। बाईको लागि बेटर चाहिँ अब सपोर्ट 1मा आइपुगेको सर्वोत्तम छ, त्यसपछिको सपोर्ट भनेको 760मा छ। सपोर्टमा आउँदा किन्नको लागि वेट गरेर बस्नुपर्ने अथवा वाच गरेर राख्नुपर्नेमा 1 नम्बरमा नै मेरो सजेसन चाहिँ सर्वोत्तम, 2 नम्बरमा जिसिआइएल हो। त्यसपछि हजुरको म्यानुफ्याक्चरमा पनि अहिले त्यस्तो बेटर सर्ट टर्मको लागि सिचुएसन क्रिएट भइसकेको अवस्था देखिएन। इन्भेस्टमेन्टमा पनि अब बोलिन्जरको मिड ब्यान्डभन्दा माथि छ, यो ब्रेक गर्छ भने 104 को लेभलसम्म आउन सक्छ। त्यो भयो भने चाहिँ यो अलिक बढी करेक्सन हुन दिन सक्ने सम्भावना चाहिँ सिएसडिसी होइन। इएनएलमा पनि आज केही सेलिङ आएछ है, लगभग 1264 को रेसिस्टेन्स एरियाबाट सेलिङ आएछ, थोरै करेक्सन दिन सक्ने यसमा देखिन्छ। त्यसपछि गएर हजुरको हाथवे 2%ले घटेको छ, बोलिन्जरको मिड ब्यान्डभन्दा तल लाग्यो भने केही करेक्सन यसले देला। निफ्रा र एचआइडिसिएलमा भने त्यति ठुलो करेक्सनको ठाउँ छैन, 5-7 रुपियाँसम्म अझै घट्न सक्ने सम्भावना चाहिँ देखिन्छ है, 8-10 बढीमा 15, 16, 20 सम्म। अरूमा चाहिँ त्यति राम्रो, धेरै जसोमा अब करेक्सन नै चलिरहेछ, साइडवेजको लेभलमा छ धेरै जसो। एग्रेसिभ भन्दा पनि अकुमुलेसन र ट्रेडको लागि चाहिँ प्रतीक्षा गर्न सकिन्छ। फाइनान्स पनि आज अब सर्वाधिक घट्ने मध्ये सेकेन्डमा आज पनि पर्यो होइन। आज एसएफसिएल 4%ले घटेको छ, बढ्दा पनि यो बढी नै पर्सेन्टले बढ्छ भने यसमा अब लगातार लोवर हाई र लोवरको लोको श्रृङ्खला बनाइरहेछ। फाइनान्समा चाहिँ त्यस्तो छ सेन्टिमेन्ट, त्यस कारणले एकदम सर्ट स्विङ आउने, सेल आइहाल्ने खालको सिम्टम चाहिँ फाइनान्सले देखाएको छ। फाइनान्समा चाहिँ एग्रेसिभ बाई चाहिँ नगर्नु होला। ट्रेन्ड चेन्ज भयो भने हामी एग्रेसिभली जान सक्छौँ, नत्र फाइनान्समा एकदम टाइटली स्टपलस राखेर मात्रै जानु बेटर हुन्छ। यता फाइनान्सको कुरा त्यही भइहाल्यो। त्यसपछि हजुरको फाइनान्सपछि ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा चाहिँ बिबिसी र एसटिसी छ, मेरो रिकमेन्डेसन छैन यसमा। अब आजको बजारबारे के भन्छन् त जानकार भन्ने सन्दर्भमा मैले 20 तालाबाट जोड्दैछु। आजको बजारबारे जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, आज राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्त हुने आशा गरेका लगानीकर्ता त्यस्तो नहुने भएपछि निराश बन्दा आज बजारमा गिरावट आएको। तर मैले बुझेअनुसारको आजको गिरावटको कारण चाहिँ अर्कै छ। जहाँसम्म मैले बुझेको छु आजको गिरावटको मेन कारण भनेको फोर्सफुल्ली सेटलमेन्ट नै हो है। फोर्सफुल ब्रोकरहरूले चाहिँ जसले उधारो कारोबार गर्नुभएको थियो, यदि तपाईँले उधारो कारोबार अलिक ठुलो गर्नुभएको थियो भने तपाईँलाई पक्कै पनि थाहा छ होइन, मलाई पनि त्यसको केही अनुभव छ। ब्रोकरहरूले चाहिँ आज बुझ्दाखेरि धेरैलाई चाहिँ अब एक हिसाबले सबैलाई भनौँ न फोर्सफुल्ली चाहिँ सेटलमेन्टको लागि दबाब दिएको देखिन्छ र उनीहरूले बाध्य भएर स्टप लस गरेर अथवा जसरी पनि बेचेर आज सेटलमेन्टतर्फ लागेको छ। यो क्रम चाहिँ भोलि पनि चल्न सक्छ बढीमा होइन, एक दुई दिन। तर यो भनेको क्यास हुनेहरूको लागि अवसर नै हो, अन्य कुरा यथावत रहेमा है। राजनीतिमा त्यस्तो केही भएन भने यो गिरावट भनेको क्यास हुनेहरूको लागि त अवसर हो भन्ने चाहिँ मलाई लागेको छ। अजय सिंह थापाले भन्नुभएको धारणामा थोरै मैले खण्डन गरेँ। यसका साथै सरकारको काम कारबाहीप्रति पनि लगानीकर्ता सन्तुष्ट नभएको, खेलाडीले चलाएका एकाध कम्पनी बाहेक अरूको सेयर मूल्य तीव्र गिरावट देखिएको छ। प्राविधिक रूप यो चाहिँ सत्य हो है। अनि पछिल्लो समय तपाईँको 15 मिनटको एभरेज मूल्य मान्ने भइसकेपछि कस्तो खालको देखिएको छ भने म्याक्सिमम ब्रोकरहरू मिलेर नै कुनै खास 5-6 वटा कम्पनी मात्रै चलाएको देखिएको छ। त्यो बाहेक अरूमा बढ्दै नबढ्ने, जुन चलेको छ चलेको चलै छ, नचलेको कम्पनी पटक्कै चलेको छैन, त्यो चाहिँ देखिएको छ। बरु यो चाहिँ पछिल्लो समय के देखियो त यो एभरेज मूल्यवाला नियमभन्दा पहिलेकै ठिक थियो भन्ने चाहिँ भएको छ। कहिलेकाहीँ अभ्यासको लागि पनि यस्ता नियमहरू ल्याउने गरिन्छ। मलाई लाग्छ यो हटाएकै ठिक छ मेरो विचारमा है। बजारमा अलिकति मोमेन्टम अब हुन त चलखेलको अन्त्य होला भन्ने कुरा हो, चलखेल त गर्नेले जसरी पनि गर्छ नि त। ब्रोकरहरू मिलेर 5-6 वटा मात्रै कम्पनी चलाइदिए भने त अनि तिनीहरूलाई एउटा लेभलमा लगेर टुप्पोमा फसाइदिन्छन्, फेरि अर्को 5-6 वटा चलाउँछन्, त्यसमा लगेर फेरि सोझा लगानीकर्ता फस्छन्। आखिर फस्ने क्रम त जहिले पनि हुँदो रहेछ नि त। भनेपछि बजारमा सर्किट लाग्ने दिनमा पनि अब 8-10 वटा कम्पनीमा सर्किट लाग्थ्यो नि, त्यो सिनारियो पनि हामीले नदेख्ने भयो क्या यो नियमले चाहिँ, मेरो विचारमा है, मेरो धारणा त्यो छ।
प्राविधिक रूपमा पनि करेक्टिभ वेब चलिरहेको वैशाख महिनामा पनि शेयर बजारमा खासै सुधार नदेखिने थापाको तर्क छ। अर्का बजार जानकार टेकेन्द्र थपलियाले पनि राजनीतिक अन्यलता र गभर्नर समयमै गभर्नर नियुक्त नहुँदा शेयर बजारमा गिरावट आएको बताए। यसका साथै अहिले चैत्र महिनाको अन्तिम साता भएकाले आज बजारमा क्लोजिङको पनि दबाव परेको हुन सक्ने उनले आकलन गरे भनेको छ। केही दिनमा गभर्नर नियुक्त भएसँगै आगामी सातादेखि बजार सम्हालिन सक्ने उनले विश्वास गरे। तीनवटा चारवटा कारण देखिन्छ। एउटा राजनीतिक भोलिदेखि आन्दोलन पनि छ क्यारे, एउटा त्यो फियर बाँकी रह्यो होइन। अर्को चाहिँ ब्रोकरको फोर्सफुल्ली सेटलमेन्टको एउटा जुन फोर्स गरेको छ ब्रोकरहरूले त्यो कारण। अर्को चाहिँ कता कता यो राष्ट्र ब्याङ्कको गभर्नरको सन्दर्भमा पनि केही हदसम्म हो आजको लागि चाहिँ है, आजको लागि यो अलिक गौण बनाएको छ, तर अलिक बजारलाई एकदम प्रभाव पार्नेमा चाहिँ यो गौण विषय होइन, यो महत्त्वपूर्ण विषय चाहिँ यो हो। बरु यो ब्रोकरको सेटलमेन्ट बरु दुई तिन दिनमा सकिएला, तर गभर्नरको बन्छ भन्ने विषयले चाहिँ बजारलाई अलिक दीर्घकालीन रूपमा पनि तलमाथि गराउन सक्छ। यता तिमल सेनालाई राष्ट्र ब्याङ्कको कामु गभर्नरको जिम्मेवारी भनेको छ, कायम मुकायम गभर्नरको जिम्मेवारी तोकिएको छ। यसले चाहिँ तत्काल गभर्नर नियुक्ति गरिँदैन कि भन्ने खालको सिनारियो पनि देखाउँछ। अब कार्यवाहक भनौँ न कायम मुकायम चाहिँ कायम मुकायम गभर्नरको जिम्मेवारी यो के हो भन्ने पनि सोध्नु भएको थियो आज कतिजनाले। गभर्नरको नियुक्त नहुँदासम्म चाहिँ कानुन बमोजिम त्यहाँ जो सिनियर छ अथवा कानुनमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ एकजनाले त्यही भइरहेको कर्मचारीलाई गभर्नरको रूपमा चाहिँ जिम्मेवारी दिएको अवस्था हो। यसले चाहिँ अब अलिकति गभर्नरको नियुक्ति अलिक विलम्ब गर्छ कि भन्ने सङ्केत चाहिँ गरेको छ है। जीवन विकास लघुवित्तसहित 4 कम्पनीको बोनस सेयर आज नेप्सेमा सूचीकृत भएको छ। आजै त आउँदैन होला, एक दुई दिनमा तपाईँको खातामा आउँछ। नागरिक लगानी कोष, जीवन जेबिएलबी, राधी है, कालिका माइक्रो फाइनेन्स यतिको चाहिँ बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। सप्लाई बढ्ने क्रम जारी छ। त्यसै गरी नेपाली पैसामा आएको यो जानकारी जोडौँ। यसकारण घट्यो सेयर बजार भनेर के लेखिएको छ त भन्दा पछिल्ला दिनहरूमा बजार अलि अलि अस्थिर नै देखिएको छ। नेप्सेले निश्चित लय समाउन सकेको अवस्था छैन। एक दुई दिन बजार बढ्ने अनि फेरि घट्ने भइरहेको अवस्था छ। यो सत्य हो। यसले नेप्सेले निश्चित दिशा तय गर्न नसकेको देखाउँछ। त्यसो त चैत्र मसान्तमा बजारमा केही दबाव पर्नु सामान्य नै हो। यति बेला अधिकांश लगानीकर्ता ब्याङ्कको सावा ब्याज तिर्नुपर्ने चटारोमा हुन्छन्। यस्तै अन्य करहरू पनि तिर्नुपर्ने बाध्यता हुन्छ। यसले अधिकांशलाई सेयर बिक्री गर्नुपर्ने बाध्यता परेको हुन्छ। तर यस्तो बेलामा क्रेता पक्ष भने कमजोर देखिन्छ। यसबाट बजारमा मागभन्दा आपूर्ति बढी हुन्छ, जसले गर्दा समग्र बजारलाई दबाव परिरहेको हुन्छ। अहिले त्यस्तै अवस्था देखिएको हो। सोमबार बजार फराकिलो अङ्कले घट्नुमा पनि यही मुख्य कारण मानिएको छ। मसान्तको दबाव सकिएपछि बजारले राहत पाउनेछ। वैशाख लागेपछि शेयर बजारमा उत्साह थपिनेमा लगानीकर्ता आशावादी देखिएका छन्। यता केन्द्रीय बैङ्कमा गभर्नर नियुक्त हुन सकेको छैन। निलम ढुङ्गाना तिमिल सेनालाई कार्यवाहको जिम्मेवारी दिएको छ। सर्वसाधारण लगानीकर्ताले यसलाई पनि सूक्ष्म तरिकाले हेरिरहेको देखिन्छ। यसले पनि सामान्य प्रभाव पारेको अनुमान गरिन्छ। प्रायः जसो तिनै तिनै कुराहरू रिपिटेड रहेछ, धेरै रिपिट नगरौँ है त। अब चाहिँ आज बाइसेलको अवस्था ब्रोकरहरूको के छ भन्नेतर्फ पनि थोरै नजर दौडाउँ है त। 4-7 आज टप 3 ब्रोकरबाट चाहिँ राम्रो बाई देखेको छु मैले है। तपाईँ हेर्न सक्नुहुन्छ 58 जसले बजारको ठुलो हिस्सा ओगट्यो 12.70%बाट बाई भोल्युम बढी छ। त्यसपछि यता 45बाट पनि बाई भोल्युम बढी छ। त्यसपछि 28बाट पनि बाई भोल्युम नै बढी छ, एकदम बढी छ। 59.15%को बाई गरिरहँदा जम्मा 40%को सेल गरेको छ। अनि त्यसपछि अर्को अझ राम्रो बाई कहाँ देखियो त भन्दा 44 नम्बर ब्रोकरबाट 67.25%को बाई छ भने जम्मा तपाईँको 32.75%को मात्रै सेल गरेको छ। यता तपाईँको 57बाट पनि बाई भोल्युम बढी छ भनेपछि आज एज अ होलमा क्वान्टिटीको आधारमा पनि टप 10 ब्रोकरबाट भने बाई नै बढी देखिन्छ है, सेलभन्दा पनि। घटेको मौकामा ठुला ब्रोकरले किनेको देखिन्छ। फ्लोर सिट हेर्दा जे छ त्यो भन्नु पर्यो होइन, यो चाहिँ भयो। अनि त्यसै गरी आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। ब्रोकरबाट तपाईँले यसरी यो नेप्से अल्फाको पेड भर्जन लिनु भएको छ भने तपाईँले घरैबाट आफै पनि यो हेर्न सक्नुहुन्छ होइन, अकुमुलेसन र डिस्ट्रिब्युसन। हुन त यसले त्यति धेरै प्रभाव परेको त देखिँदैन, तर पनि सबै ब्रोकरको कुनै न कुनै स्टकमा नजर परेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्न सजिलो हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। जुन कम्पनी अहिले पछिल्लो समय एउटै कम्पनी धेरैवटा ब्रोकरबाट बाई भएको तपाईँले देख्नुहुन्छ। अहिले ब्रोकरहरू मिलेर नै खास स्टकहरू नै चलाउने र खास स्टकलाई सेल आउट गर्ने गरेको देखिन्छ है सिनारियो पछिल्लो समय चाहिँ। अकुमुलेसन हेरौँ, 58बाट NRN, HPPL, Radhi, HRL, CHDC, UPCL, BBC, NRIC, NIFRA र एसपिडिएल। त्यसै गरी 44बाट NRIC, NGPL, RNLI, Radhi, SPDL, PPCL, Shivam, HRL, BPCL र एनएलआइसिएल। 28बाट SMHL, NABBC, GMLI, HRL, NRIC, Radhi, NRN, CHDC, CFCL र सिआइटी। त्यसै गरी 45बाट HPPL, HRL, NRN, NRIC, MEN, Nabil, NTC, Radhi, LEC र एनएलआइसी छ भने 32बाट HRL, UPCL, HIDCL, Radhi, GMLI, GBL, LICN, SCIC, NIFRA, SMGC छ। त्यसरी 57बाट HPPL, HRL, साइनको promoter, NRN, MKCL, Sahas, NRIC, BPCL, CHDC, SMJC छ। त्यसै गरी 48बाट HRL, UPCL, Radhi, NRN, KBL, Ridi, CHDC अनि त्यसपछि गएर सेल, HPPL र UHEWA छ। 49बाट STC, NRN, Radhi, त्यसै गरी CHDC, HRL, MEN, HIDCL देखिन्छ, KBL देखिन्छ, HRL। 34बाट राधी, त्यसै गरी HRL, NRN, CHDC, GMLI, CGH, HDL, NGPL, UPCL र हाथवे देखिन्छ। त्यसै गरी 42बाट HRL, HPPL, UMHL, Radhi, GMLI, HDL, BHL, NMB, GBL र सर्वोत्तम। डिस्ट्रिब्युसनको अवस्था हेरौँ। NRN 58बाट HPPL, NGPL, HRL, Radhi, GMLI, FMDBL, SKBBL promoter, SPDL र NRIC छ। 65बाट SMHL, CHCL, GMLI, UMHL, UPCL, HRL, CHL, SMJC, NRN र GHL छ। त्यसै गरी 28बाट NABBC, NRIC, त्यसै गरी NRN, GMLI, KBL, Hathway, प्रभुको प्रमोटर CHCL, Radhi र PHCL छ। त्यसै गरी 42बाट HPPL, HRL, NRIC, CGH, NRN, UMHL अनि CHDC, HIDCL, Radhi र हाथवे छ। त्यसै गरी 56बाट NRN, NABBC, NRIC, HRL, CHDC, NGPL, GMLI, CGH, UPCL, Varun छ। त्यसै गरी 45बाट HRL, Radhi, NRN, NRIC, GMLI, NIFRA, NGPL, CHDC, Sahas, GHL छ भने 49बाट NRIC, NRN, HRL, UHEWA, Radhi, Sahas, GMLI, Hurja, UPCL र MEN देखिन्छ। त्यसै 34बाट HRL, Radhi, GMLI, NRN, NRIC, Hathway, MKCL, NGPL, Sanima र MKHL छ भने 17बाट CHDC, NRN, Radhi, Nepal bank limited, GCL, UPCL, LICN, SGIC, Nabil र NRIC। त्यसै गरी 57बाट राधी, HRL, NIMB promoter, BHL, NRN, NRIC, NGPL, HLI, Varun र DDBL distribution देखियो। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसन भयो। अब थोरै चार्टबाट पनि हामी हेरौँ। बजारमा आज के भयो त भन्दा अलिकति सेलिङ नै आयो, भोल्युम कम भए पनि सेलिङ आएको देखिन्छ होइन। र फेरि यता बिग ब्रोकरबाट, टप ब्रोकरबाट चाहिँ बाई भोल्युम बढी देखिन्छ। बजारमा 50 दिनको मुभिङ एभरेजलाई ब्रेक आउट दिन नसकेको अवस्था देखियो। सिधा भन्दाखेरि अहिलेसम्म 9 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ र 50 दिनको मुभिङ एभरेजलाई बजारले ब्रेक दिन सकेन है। 50 डेजको मुभिङ एभरेज हेर्नुहुन्छ भने यदि यसलाई ब्रेक गरेको भए निकै राम्रो सिनारियो हामीले देख्न सक्थ्यौँ, त्यो हुन सकेन। त्यसलाई एउटा रेसिस्टेन्सको रूपमा काम गरेर तलतिर झऱ्यो। एक हिसाबले भन्नुहुन्छ भने बोलिन्जरको मिड ब्यान्ड पनि भनौँ न, लगभग एकै ठाउँको एरियामा छ भनेको थिएँ मैले, त्यही लेभलमा बोलिन्जरको मिड ब्यान्ड पनि ब्रेक गर्न सकेन। यो दुईटा को लगभग लगभग एउटै पोइन्टमा थियो, त्यो एउटा स्ट्रङ रेसिस्टेन्स पनि बनिरहेको थियो। ठिक त्यही बेला यता ब्रोकरको सेटलमेन्टको टाइम पनि पर्यो र प्राविधिक रूपमा पनि त्यो म्याचिङ खान गयो। अब आगामी दिनमा कस्तो स्ट्राटेजी लिने, के भयो भने चाहिँ के गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि अब मेरो आफ्नो धारणा म दिन्छु। अब हामीले एउटा महत्त्वपूर्ण डिमान्ड जोनको कुरा गर्नुहुन्छ भने अहिले सप्लाई जोनभन्दा पनि अलिकति तलबाट नै तल झऱ्यो होइन। महत्त्वपूर्ण एकदम राम्रो डिमान्ड जोनको कुरा गर्दा फेरि पनि 2547 देखि लिएर 2580 को लेभलमा देखिन्छ है। अब त्यति तल झर्छ कि झर्दैन त्यो अलग पाटो रह्यो, तर त्यहाँ एउटा महत्त्वपूर्ण डिमान्ड जोन देखिन्छ। त्योभन्दा तल चाहिँ लगभग जाँदै जाँदैन जस्तो चाहिँ लाग्छ मलाई। यदि बुल बजार हो भने बढीमा जाने ठाउँ त्यही नै हो, त्यो ठाउँमा आयो भने फेरि पनि किन्नको लागि राम्रो अवसर हुनेछ। तर आज गिरावटमा भोल्युम कम भएको कारणले त्यस्तो हुँदैन कि त्यति तल आउँदैन कि भन्ने लाग्छ।
यता राजनीतिक इस्यु बिग्रियो भने त्यो जे पनि हुनसक्छ फेरि है। राजनीतिक इस्यु बिग्रियो, अब अहिले चाहिँ पछिल्लो समयमा नेताहरूको गतिविधिप्रति अलिक चरम असन्तुष्टि बढेको कारणले राजावादी आन्दोलन मात्रै नभएर अन्य किसिमको आन्दोलन पनि भइदिन्छ कि भन्ने एउटा फियर चाहिँ देशमा देखिन्छ। ट्रेन लाइनको कुरा गर्दा आफैमा एउटा महत्त्वपूर्ण ट्रेन लाइनको नजिक चाहिँ छ, 2665को लेभल भनेको छु। त्यो लेभलभन्दा तलतिर लाग्यो भने हामी अलर्ट हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र 2579 भन्दा पनि तल लाग्छ भने हाइली अलर्ट हुनुपर्छ भन्ने मेरो कन्सेप्ट हो भने 2442 मुनि चाहिँ हामीले यो चाहिँ बुल बजार भन्न मिल्दैन, किनभने योभन्दा अगाडिको यही नै हो तपाईँको एउटा लो लगाएको ठाउँ है। लोवर लो बन्छ भने त सकियो नि त, बुल भन्न मिलेन हैन। त्यस्तो खालको सिनेरी चाहिँ आइपर्छ जस्तो मलाई लाग्दैन। यिनी माथिका सपोर्ट एरियाबाट ट्रेन लाइनबाट फर्किन्छ या तपाईँको 2640को लेभलबाट फर्किन्छ या तपाईँको बढीमा योभन्दा अगाडि लगाएको लोबाट फर्किन्छ, यही लेभलबाट बजार फर्किन्छ भन्ने कुरामा म विश्वस्त छु। अन्य कुरा यथावत रहेमा बजार यी लेभलहरूबाट फर्किनुपर्ने हो। र अब तपाईँ कन्फर्मेसन कुरेर मात्रै लगानी गर्छु भन्नुहुन्छ भने 2700को मनोवैज्ञानिक बिन्दुभन्दा माथि विथ भोल्युमको क्लोज कुर्दा राम्रो हुन्छ है। एकदम कन्फर्मेसन कुर्नेहरूले अब 2700 हो, यो ट्रेन लाइनभन्दा पनि माथि जान्छ त्यो लेभलमा है, एउटा साइकोलोजिकल बिन्दु पनि तोडिन्छ। त्यो लेभलभन्दा माथि गइसकेपछि बाई गर्छु भनेर बस्दा पनि भयो है ट्रेडर साथीहरूले चाहिँ। र इन्डिभिजुअल स्टकहरूमा चाहिँ अवसरहरू छ, इन्डिभिजुअल स्टक खोजेर पनि हामी ट्रेड गर्न सक्छौँ। मार्केटमा सधैँ सधैँ एक्टिभ हुने मान्छेहरू चुप लागेर बस्न सकिँदैन, हात चिलाइहाल्छ अथवा बाई सेल गर्न मन लागि नै हाल्छ। इन्भेस्टर साथीहरूको लागि भने बजारले फेरि पनि लगानीको मौका दिएको हो कि भन्ने फिल हुन्छ। अन्य कुरा यथावत रहेमा बजारमा यो एउटा चाहिँ वैशाखपछि एउटा बजारले आफ्नै किसिमको स्मुथली एउटा लय समाउँछ। यो सेटलमेन्टको कारणले एउटा करेक्सनमा परेको छ बजार, त्यसकारणले सपोर्ट एरियाहरूमा चाहिँ बिस्तारै एग्रेसिभली म भन्दिनँ, आफूले पछिसम्मको लागि बाई गर्ने भनेर सोचिरहेका फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ हामी केही नजर लगाएर बिस्तारै अकुमुलेसनतर्फ ध्यान दिँदा राम्रो हुन्छ कि जस्तो लाग्छ। यो बेला ट्रेड भन्दा पनि अलिकति पोर्टफोलियो मिलाएर सबै सेक्टर मिलाएर स्टकहरू चाहिँ पार्सियल्ली गर्दै बाई गर्दै जाँदा राम्रो होला, पोर्टफोलियो मिलाउने बेला हो भन्ने चाहिँ मलाई लाग्छ है। यस्तो बेला चाहिँ म आफूले चाहिँ त्यो गर्ने गर्छु। अब जति माथि बेचियो बेचियो, अब खासै धेरै नबेच्ने, बाँकी जुन सेल गरेको थियो त्यो एमाउन्टलाई चाहिँ पोर्टफोलियो मिलाएर लगानी रणनीति गर्ने गर्छु मैले चाहिँ यस्तो घटेको बेलामा। यही नै मेरो सुझाव पनि रहन्छ। अब जोखिम व्यवस्थापनको लागि त अब विभिन्न लेभलहरू मैले भने, ती लेभलहरूमा आइसकेपछि केही जोखिम व्यवस्थापनका पाटाहरू सोच्न सकियो। बजारमा अहिले चाहिँ अब तपाईँले भर्खर चल्न खोजेका जस्ता केही कम्पनीहरू देखिने चाहिँ छन् है। अब एउटा युपिसिएलमा पनि केही हुन खोज्या हो कि जस्तो जस्तो देखाइरहेछ, एउटा यो भइहाल्यो। एउटा यो युएनएचपिएल लास्टमा घट्यो होइन, नत्र दिनभरि त केही मोमेन्टम राम्रै देखाएको थियो, छैन। अब यसले बोलिन्जरको मिड ब्यान्ड तोड्न सकेन भनेपछि अब 320लाई नतोडेपछि तपाईँ नजाँदा भयो, तल आउँछ फेरि जस्तो देखियो। एउटा युपिसिएलमा केही आज मोमेन्टम देखिएकोमा बढ्न बाँकी त्यो देखाएको छु मैले एउटा है। हुन त अलिक सप्लाई बेसी नै छ, तर सबै ब्रोकरहरू मिलेर चलाउनै खोज्या हो भने त्यस्तो टाइपको कम्पनी चाहिँ चलाउन सक्छन्। किता पनि जति पनि पुग्ने भयो होइन, एकदम अल्ट्रा लो अथवा मिड क्यापहरूमा त्यो सबै ब्रोकरहरूले चलाउनको लागि किता पुग्दैन। त्यस कारणले एउटा यो चाहिँ तपाईँले वाचमा राख्नुहोस् न, युपिसिएलमा केही हुन्छ कि। 2 करोड 28 लाख किता छ। एक दुई दिन चलेन भने तपाईँको स्टप लस पनि खासै धेरै ठुलो हुँदैन, 280तिर आयो तल तल बस्न थाल्यो भने चाहिँ फेरि 8-10 रुपियाँको चाहिँ स्टप लस राखेर मुभ आउँछ भने एउटा लगभग 340देखि लिएर 350सम्मको 50 अङ्क खान सक्ने सम्भावना मैले यसमा देख्छु एउटा। भोलिको बिहानको भिडियोमा थप वाच लिस्ट त हामीले पेस नै गर्छौँ। आत्तिनुभन्दा पनि अहिले स्ट्राटेजी बनाउनुतर्फ लाग्नुहोस् भन्ने लाग्छ। डाउ थ्योरी अनुसार पनि अहिले चाहिँ अहिलेसम्म आजको मितिसम्म त्यस्तो प्यानिक हुनुपर्ने अवस्था छैन। हायर हाई हो, अब हायर लो बनेर माथि जानु पर्यो सबभन्दा राम्रो चाहिँ है। ल यिनै हुन्। 200 दिनको मुभिङ एभरेजभन्दा तल जाँदैन भन्ने मेरो अर्को विश्वास पनि हो। मैले योभन्दा अगाडि पनि 200 दिनको मुभिङ एभरेजमा आउँदाखेरि मैले बाईको लागि नै भनेको थिएँ होइन। बुल बजार हो भने बाइचान्स ठुलै करेक्सन गयो भने कहाँ किन्ने त भन्दा 200 दिनको मुभिङ एभरेजको नजिक किन्ने है। ठुलो करेक्सन भयो भने चाहिँ यहीले अलिकति माथि सर्ला है, 2597 2600सम्म आउँछ भने यो 200 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले रेस्पेक्ट गर्छ भन्ने चाहिँ हो, धेरै नै ठुलो करेक्सन भयो भने पनि। हस् त आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।